म लीलाराम पङ्काली, गणित प्रशिक्षक, तपाईँहरूलाई आज नेपाली सेनाको प्रतिशत सम्बन्धीको हिसाबमा सिकाउँदैछु। प्रतिशतको वस्तुगत प्रश्नबाट जाँदैछौँ। प्रतिशतबाट हामीलाई 5 वटा अङ्क सोध्छ नेपाली सेनाको सैन्यमा, त्यसमध्ये आज हामी वस्तुगतको लागि जाँदैछौँ है। वस्तुगतमा हाम्रो कहाँबाट सुरु गर्छु त भन्दा म तपाईँहरूलाई एउटा प्रश्न दिन्छु, हेर्नुहोला।
पछाडि नदेखाउने आमा।
एकमा 0.5लाई प्रतिशतमा बदल।
50।
यसको अप्सनहरू दिन सक्छ ए 0.5%, बी 5%, सी 50%, डी 500%।
टर्की।
अब यहाँ हेर्नु ल, यहाँभन्दा अगाडिपट्टि मैले एकचोटि तपाईँहरूलाई क्लासमा सिकाएको जस्तो लाग्छ। यो प्रतिशतमा बदल्दाखेरि यसको सोलुसन म सामान्य हेरिदिन्छु, गरिदिन्छु, यहाँ हेर्नु होला। 0.5लाई प्रतिशतमा लैजाँदाखेरि इन्टु 100% गर्नुपर्छ। प्रतिशतमा बदल्दा जहिले पनि त्यो भिन्नमा होस् अथवा दशमलवमा होस्, त्यसलाई हामीले प्रतिशतमा बदल्दा 100%ले गुणान गर्ने। अब यहाँ 100 दुईटा जिरो छ, यो दशमलव पछाडि एउटा अङ्क छ, हामीले यसलाई डाइरेक्ट गर्न पनि सक्छौँ। यसलाई तपाईँले रफ गरेर यसरी 0.5 इन्टु 100 यसरी गुणान गरेर हेर्न पनि सक्नुहुन्छ। तपाईँलाई वस्तुगतमा जति सक्यो छिटो गर्नुपर्ने हुन्छ, टाइम पुग्दैन। त्यो टाइमको ख्याल गर्नको लागि हामीले यहाँ हेर्नु होला, दुईटा जिरो छ, यसको पछाडि एउटा अङ्क मात्रै छ, अर्को एउटा जिरो थपिदिनुहोस् है। अब त्यसपछि यो किन एउटा जिरो थप्यौँ त भन्दा यहाँ दुईटा जिरो थियो, अब हामीले यहाँ दशमलव पछाडि दुईटा अङ्क बनायौँ। अब गुणानमा दशमलव पछाडि जान्छ। यो नोट अस्ति नै तपाईँलाई लेखिदिएको थिएँ क्लासमा मैले। यो दशमलव यतापट्टि जान्छ, गुणान गर्दाखेरि दशमलव पछाडि जान्छ। अब कति आउने भयो त? 0 5 0 आउने भयो, दशमलव यहाँ आउने भयो। यो दशमलव पनि लेखिँदैन, अगाडिको जिरो पनि लेखिँदैन, यो भनेको 50%।
50 एन्सर।
त्यसै गरी यसको एन्सर कति रहेछ त? 50%। सजिलो छ यो, हेर्नुहोस् है। अब त तपाईँलाई अर्को दिन्छु म 2 नम्बरमा 0.03लाई प्रतिशतमा बदल भनेर आयो भने ए 3%, बी 30%, सी 300%, डी 0.3%। अब यहाँ हेरौँ, यो जस्तै हामीले जसरी माथिको गरेका थियौँ त्यस्तै गरेर यसलाई पनि गुणन गर्नुहोस्। 0.03लाई 100ले गुणन गरेर हेर्ने हो। तपाईँहरूलाई वस्तुगतमा पनि रफमा चेक गर्नुहोला, पहिला प्रतिशतमा लैजाऊ भन्ने बित्तिकै तपाईँहरूले के गर्नुहुन्छ भने 0.03 इन्टु 100%, जहिले पनि प्रतिशतमा बदल्दा 100ले गुणन गरिन्छ। अब यहाँ दुईटा जिरो छ, 100को एकको पछाडि दुईटा जिरो छ, यहाँ पनि दशमलव पछाडि दुईटा जिरो छ, अङ्क छँदैछ, यहाँ जिरो थप्न आवश्यक भएन। त्यस कारणले यो दशमलव हाम्रो यसको पछाडि जाने भयो। यो भनेको 0 0 3 दशमलव यहाँ आउने भयो। यो दशमलव लेखिँदैन, अगाडिको जिरोको पनि भ्यालु हुँदैन, यो भनेको 3% मात्रै भयो। कति हुने रहेछ यसको? 3%। यसरी लेख्ने हो। बुझ्नु भएको छ होइन? अब यसपछि हामीले तपाईँले के बुझ्नु त भन्दा प्रतिशतमा बदल्दाखेरि जहिले पनि इन्टु 100% गर्नुपर्ने छ। दशमलवमा आएको छ भने दशमलव पछाडिको अङ्कहरू हेर्ने यहाँ, जस्तै यहाँ दशमलव पछाडि दुईटा अङ्क छ, यहाँ 0.03 दुईटा अङ्क थियो, 0.3लाई 100ले गुणन गर्दाखेरि 100मा पनि दुईटा जिरो हुन्छ। त्यही भएर हामीले यहाँ के गर्यौँ त भन्दा जिरो थप्नु परेन। तर यता माथिपट्टि हेर्नुहोस् त 0.5 थियो, एउटा मात्रै अङ्क थियो दशमलवभन्दा पछाडि। यो 0.5लाई हामीले यहाँ 100ले गुणन गर्दाखेरि यहाँ दुईटा जिरो हुन्छ, 100को पछाडि, एकको पछाडि दुईटा जिरो छ। त्यही भएर हामीले यहाँ पनि के गर्यौँ त भन्दा दशमलव पछाडि 5 मात्रै भएको हुनाले, एउटा अङ्क मात्रै भएको हुनाले दुईटा अङ्क बनाउने, दुईटा अङ्क बनाउँदाखेरि के गर्ने त भन्दा जिरो थपेपछि बनाउन पाइन्छ। आवश्यकता अनुसार दुईटा तिनवटा जतिवटा जिरो पनि थप्न पाइन्छ दशमलव पछाडि है। जस्तो 0 दशमलव तपाईँले 3 भन्नु र 0.30 भन्नु, 0.3000 भन्नु, यी सबै बराबर हुन्, यिनी सबै बराबर हुन्, किनकि दशमलव पछाडिको जिरोको भ्यालु हुँदैन। त्यही भएर हामीले दशमलव पछाडि आवश्यक परेको खण्डमा दशमलवको अङ्कभन्दा पछाडिको जिरो, लास्टमा जिरो थप्यौँ भने त्यसलाई जतिवटा जिरो पनि थप्न सकिन्छ आवश्यकता अनुसार है, यो बुझ्नु होला। अब एउटा अर्को प्रश्न हेर्नुहोस् त, 3 नम्बरमा 0.4 इन्टु 1000 बराबर वाट, यसरी सोध्यो। ल हेर्नुहोस् है, 0.4 इन्टु 1000 भनेर सोध्यो, तपाईँले कति एन्सर आउँछ होला यसको हेरौँ है। 0.4 इन्टु 1000 गर्दाखेरि यसको अप्सनमा दिन्छु ए 4, बी 40, सी 400, डी 4000। प्रतिशत होइन यो, मैले गुणान गर्ने अङ्कहरू दिएको छु, गुणान गर्नलाई मात्रै हो।
सबलाई।
हेर्नुहोस् है, 0.4 इन्टु 1000, यहाँ पछाडि कतिवटा अङ्क छन्? 1 2 3 अङ्क छन्। हामीले के गर्यौँ त भन्दा यो 0.4 ले 1000लाई गुणान गरेर हेरिरहनु पर्दैन। तपाईँले यहाँ 1000 इन्टु 0.4 गुणान गरेर हेर्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई डाउट लाग्यो भने तपाईँले एकचोटि हेर्नुहोला, गुणान गर्नुहोला। तर तपाईँले यसलाई सिधै छोटो तरिकाले गर्नलाई हामीले गुणानमा जहिले पनि दशमलव पछाडितिर जान्छ, गुणान गर्दाखेरि दशमलव पछाडितिर जान्छ। अब यहाँ 0.4 को पछाडि दशमलव पछाडि एउटा अङ्क मात्रै छ, तर यहाँ कतिवटा जिरो छन्? 3वटा जिरो छन्। एउटा अङ्क आइसक्यो, अरू दुईटा जिरो थपिदिनु। अब यो दशमलव यसको पछाडितिर जान्छ, यहाँ जाँदाखेरि कति एन्सर आउँछ होला? 400 एन्सर आउँछ। अब हेर्नुहोस् है, त्यो आउँछ कि आउँदैन यहाँबाट यो चेक गरेर पनि हेरौँ एकचोटि। तपाईँलाई कतै यसरी डाइरेक्ट गर्न सक्नु भएन भने तपाईँले गुणान गरेर हेर्नु होला। 4 0 को 0, 4 0 को 0, 4 0 को 0, 4 एकानी 4, फेरि 0ले गरौँ, 0 इन्टु 0 0 0 0, अब प्लस गरिदिनुहोस्, 0 0 0 4 0। अब दशमलव कतिवटा अङ्क अगाडि छ? यहाँ हेर्नुहोस् त, दशमलव पछाडि कतिवटा अङ्क छ? एउटा तलपट्टि पनि एउटा छ, माथिकोमा छैन भने हामीले दशमलव पछाडि एउटा अङ्क मात्रै हुनु पर्यो, त्यस कारण एउटा अङ्क अगाडि दशमलव लगायौँ। यो 0 4 0 0 अनि दशमलव 0, यो अगाडिको जिरोको भ्यालु पनि हुँदैन, यो पछाडिको जिरोको पनि भ्यालु हुँदैन, भनेको कति आयो त? 400 मात्रै आयो। हाम्रो एन्सर त्यही छ होइन? यसरी हेर्न सक्छौँ। यो दशमलवको गुणान गर्दाखेरि 100ले, 1000ले, 10ले गर्नु पऱ्यो भने डाइरेक्ट यसरी हेर्न सकिँदो रहेछ। अब प्रतिशतमा सोध्यो भने तपाईँले के गर्नुहुन्छ त भन्दा प्रतिशत जहिले पनि 100ले गुणान गर्नुपर्छ, 100ले गर्नुपर्छ। प्रतिशतमा निकाल्यो भने त्यही भएर इन्टु 100 गरेको। अब यसको पछाडि कतिवटा अङ्क छन् हेर्ने, त्यसैको आधारमा हामीले एन्सर राख्ने। अर्को हेर्नुहोस् 4 नम्बरमा। अब अहिले त प्रतिशतको गरिसक्यौँ, अब हामीले भिन्नको हेर्नु है। भिन्नको हेर्दाखेरि 1/4लाई प्रतिशतमा बदल भनेर दियो। ल हेर्नुहोस्, यसको अप्सन दिन सक्छ ए 20%, बी 40%, सी 25%, डी 10%। ल यसरी आयो। 1/4 भिन्नमा दिएको छ, त्यो भिन्नमा दिएको चिजलाई प्रतिशतमा लैजानु पर्नेछ। हेर्नुहोस् है, भिन्नमा दिएको चिजलाई प्रतिशतमा लैजानु पर्ने भयो। अब यहाँ हेर्नुहोस्, प्रश्न के थियो? 1/4 थियो, यसलाई प्रतिशतमा लैजाऊ भनेपछि के गर्ने हो? 100 प्रतिशतले गुणान गर्ने हो। जहिले पनि त्यो भिन्न होस् अथवा दशमलव होस्, 100% गुणान गरिन्छ। अब यहाँ हेर्नुहोस्, यो 4ले 1ले इन्टु 100लाई गर्दा 100 नै हो, अपन तलमा 4 छ, 100 इन्टु 100 भनेको 100 नै हो नि, 1 इन्टु 100 भनेको 100 नै हो। अब अपनमा 4 छ, 4ले 100लाई भाग गरौँ, 4 दुना 8, 2 बच्छ, काट्न आउँछ तपाईँहरूलाई। 4 दुना 8, सो 10मा 2 बच्यो, त्यो भनेको 20 हुने भयो, 4 पञ्चे 20, त्यही भएर 25% हुने रहेछ। 25% आएन भने तपाईँले भाग गर्नु होला, यहाँ 4ले 100लाई भाग गरेर हेर्नु होला यतापट्टि है। 4 दुना 8 माइनस गरौँ, 2 बच्छ, एउटा 0 झरे 20 भयो, 4 पञ्चे 20, 25%। यसको एन्सर कति भयो? 25%। अब त्यस्तै एउटा अर्को इक्जाम्पल दिउँ भिन्नको। 5 नम्बरमा 3/5लाई प्रतिशतमा बदल भनेर दियो। ए 20%, बी 25%, सी 60%, डी 50%। ल हेर्नुहोस्, अप्सन हेर्नुहोस्। अब यत्तिकै हामीले गर्न सक्दैनौँ यसको, एकचोटि तपाईँले काटेर यसलाई गुणान गरेर हेर्नुपर्छ। पहिला तपाईँले यसलाई रफमा साइडमा गएर रफ गर्नुहोला अथवा पेपरमै क्वेसनमै तपाईँले रफ गर्नुहोला। प्रतिशतमा लैजाऊ भनेपछि इन्टु 100 गर्ने हो। त्यही भएर यहाँ तिमी के गर्छौँ भन्दा यसको सोल्युसन यहाँ हेर्नुहोस्, मैले गरिदिएँ 3/5 इन्टु 100%। अब 5ले 5 दुना 10 0 20 भयो। अब 20 तिया 60%।
60।
त्यसो भए यसको एन्सर भनेको 60%। ठिक छ।
Yes sir.
6 नम्बरमा लेख्नुहोस् त ल, 4/10लाई प्रतिशतमा बदल भनेर आयो।
40।
4/10लाई ए 4%, बी 10%, सी 40%,
40 sir.
D 100%। एकचोटि गरौँ त, ट्राई गरौँ। कति आयो?
40 sir.
4/10 into 100% यसरी हुन्छ। 10.100 बराबर 10 इन्टु 4 भयो। 4 इन्टु 10 भनेको कति आयो? 40%। यसको एन्सर कति भयो? 40%। ठिक छ, 400/10। अब काट्न सकिन्छ, यताको काटिदिएर छोटो गर्दा सजिलो। तपाईँहरूले सकेसम्म काट्न मिल्ने अङ्कलाई जति सक्यो काटेर सानो अङ्क बनाएर त्यसपछि बल्ल गुणान गर्ने, भाग गर्ने गर्नु होला। जस्तो 0 0 भएको अवस्थामा काट्न सकिन्छ नि, जस्तै यहाँ 10.100 नलेखेर तपाईँले एउटा जिरो एउटा जिरो काट्दै पनि भयो। त्यो भनेको एकले भाग गर्दाखेरि त्यही अङ्क आउँछ, यतापट्टि 10 हुन्छ, 10 इन्टु 4 भनेको 40 अपन 1 हुन्छ, एकले 40 भाग गर्नु भने 40 नै हो। क्लियर?
Yes sir.
अर्को 7 नम्बरमा लेख्नुहोस् त। अब दशमलवलाई प्रतिशतमा लग्यौँ अनि भिन्नलाई पनि प्रतिशतमा लग्यौँ। अब प्रतिशतमा दिएको चिजलाई हामीले भिन्नमा लैजानु थाहा पर्छ। त्यस्तो खालको एउटा प्रश्न हेरौँ। जस्तै 5%लाई भिन्नमा बदल भनेर दियो ल। ए 5, बी 5/10, सी 1/20, डी 1/25।
1/20 sir.
20 25 100, 5 1 5। Yes sir.
5%लाई भिन्नमा बदल्नु पर्ने भयो। हेर्नुहोस् है, अब हामीले प्रतिशतमा बदल्दाखेरि दशमलव होस् अथवा भिन्नमा होस् त्यसलाई इन्टु 100 गरेका थियौँ। यहाँ हेर्नुहोस् त, प्रत्येक प्रश्नहरूको इन्टु 100 गरेर गरेका छौँ। यहाँ हेर्नुहोस्, यहाँ 100ले गरेका छौँ। अब यसलाई पनि 100ले नै यो छुट्टै प्रश्न थियो, यो 1/4 थियो, यसलाई पनि हामीले यतापट्टि गरिसकेका थियौँ। अनि यहाँ हेर्नुहोस्, 3/5लाई पनि इन्टु 100 गरेका थियौँ। प्रतिशतमा लैजाँदाखेरि हरेक प्रश्नलाई 100%ले गुणन गर्ने हो अनि काट्ने भाग गर्ने जति आउँछ एन्सर लेख्ने। तर अब प्रतिशत पहिले दिएको छ, प्रतिशतको मान भनेको 100 हुन्छ, प्रतिशतको मान भनेको 100 हुन्छ। अब त्यसलाई हेरौँ, 5% भनेको 5% भन्नुको मतलब 5/100 भनेको प्रतिशत हटायो भने अपन 100 गरिन्छ हो। अब 5ले काट्नुहोस्, 5 एक हाने 5, 5ले 5 दुना 10 20, कति आयो त? 1 माथि आयो, 20 तल आयो। हेर्नुहोस् है, 1 माथि भयो 20 तल आयो, 20 होइन नि फेरि, यो माथि 1 छ, तल 1 भएको भए हामीले 20 मात्रै एन्सर आउँथ्यो।
Yes sir.
तर माथि सानो अङ्क छ तल ठुलो अङ्क छ भने माथि एक बचेकै छ, यस्तो आएको खण्डमा हामीले एकलाई हटाउन मिल्दैन। तपाईँहरूले फेरि कतिले फेरि यतिकैलाई 20 लेख्नुहुन्छ, यो 20 होइन। माथि सानो अङ्क एक आएको अवस्थामा तल मानौ 20 अपन 1 आयो भने हामीले यसलाई 20 मात्रै लेख्न मिल्छ, तर 1 अपन 20 आयो भने यसलाई 20 लेख्न मिल्दैन, यो नगर्नु ल। अब हामीले यहाँ के आउँछ त यसको एन्सर भन्दाखेरि 1 अपन 20 काटेर राख्ने। अब कहिलेकाहीँ यस्तै यही प्रश्नलाई यसरी झुक्याइदिन सक्छ, हेर्नुहोस् है। अर्को लेख्नुहोस् एउटा 8 नम्बरमा 5%लाई के अरे ल 10%लाई भिन्नमा बदल भने ल ए 10 अपन 100, बी 1 अपन 100, सी 1 अपन 10, डी ए र बी दुवै।
ए र बी दुवै सर। एकछिन है सर, एकछिन।
हेर्नुहोस् त,
सर, ए र बी दुवै, ए र बी दुवै सर।
10%लाई भिन्नमा बदल भन्ने थियो। 10%लाई भिन्नमा बदल्दाखेरि यसको हेर्नुहोस् त, यहाँ म पहिला गरिदिइहाल्छु।
होइन कि
हेर्नुहोस्, 10% दिएको थियो, त्यो भनेको 10 अपन 100 हो। 10 अपन 100 आइगयो, तर यहाँ हामीले देख्ने बित्तिकै ठिक नलेखिहाल्नु होला। अब यसलाई फेरि सरी ए र सी हुन्छ है, यहाँ ए र सी हुन्छ।
ए र सी हो।
अब यो ए को त भइहाल्यो, 10 अपन 100 त आएको चाहिँ 10 अपन 100 यदि नकाटेको भए 10 अपन 100 हुने थियो। एउटा अप्सन त्यही देखियो भनेर सुरुमै त्यो लेख्न पाइएन। यसका अरू अप्सन पनि छन् कि भनेर पहिला हामीले अप्सनलाई क्लियर गर्नुहोस्। सबै त्यो प्रश्नको यो अप्सनहरू पनि प्रत्येक प्रश्नको अप्सनहरूलाई पहिला क्लियर सबै हेर्नु होला, त्यसपछि बल्ल लेख्नु होला। अब यहाँ 10 अपन 100 त थियो, हामीले 10 अपन 100लाई भनेर हामीले ए भनेर नलेखिहाल्ने। अर्को हेरौँ, 1 अपन 10, 1 अपन 100 आएको छ, काट्यो भने के हुन्थ्यो? यसलाई काटेको भए 0 र 0 काटिन्थ्यो, 1 अपन 10 पनि आउने थियो, 1 अपन 10 पनि हुने थियो होइन, 10 अपन 100 पनि हुन्थ्यो। यो 1 अपन 100 भएन, तर 1 अपन 10 सीको पनि मिलेको छ, 1 अपन 10 आयो। 10 अपन 100 सुरुमै आएको थियो नकाटेको हुँदा, काटिसक्यौँ भने हामीले यो 0 0 काट्यो, एक उल्टा 0, माथि के बच्यो 1 बच्यो, तल 10 बच्यो। त्यही भएर 10 अपन 100 पनि 1 अपन 10 पनि मिल्ने भएको हुनाले ए र सी दुवै भन्नेमा टिक लाउनु पऱ्यो है।
यस सर।
कहिलेकाहीँ हामीले फेरि त्यो 10 अपन 100 मात्रै लेख्यौँ भने सुरुकै अप्सन ए सुरुमै दिएर आइसक्यो भनेर हामीले हतार गरेर लेख्ने गर्छौँ, त्यसले बिग्रिहाल्छ। पछाडिको एन्सर फेरि त्यहाँ बिचमा कतै न कतै ए र बी अब अथवा कुनै पनि होइन, त्यस्तो खालको अप्सनहरू दिएको छ भने त्यसलाई अलिकति राम्रोसँग ख्याल गर्नु होला है। अब 9 नम्बरमा अब प्रतिशतलाई हामीले भिन्नमा बदल्यो, फेरि प्रतिशतलाई दशमलवमा बदल्ने पनि दिन सक्छ। हेर्नुहोस् है, चार अप्सनहरू छ यसको। मानौ त्यही 10%लाई दशमलवमा बदल भनेर आयो। हामीले प्रतिशतको मोडल नम्बर 1 र 2 मा गरेका थियौँ नि, यिनै प्रश्नहरू हुन् है। अस्ति नै प्रतिशत पढ्ने बेलामा हामीले मोडल 1 2 भनेर गरेका छौँ, त्यही मोडल 1 र 2 को कुरा गर्दैछौँ आज। अब 10%लाई दशमलवमा बदल्ने, पहिला त त्यही हो। यहाँ हेर्नुहोस्, अप्सनमा के दिन सक्छ? ए 10, बी 0.10, सी 0.1, डी ए र सी, बी र सी, बी र सी भनेर आयो।
बी हुन्छ क्या?
हिसाब गर्नुहोस् पहिला एकचोटि, त्यत्तिकै नलेख्नु होला। पहिला यसको सोल्युसन हेर्नुहोस् त। पहिला यहाँ कति छ? 10% दिएको थियो, यसलाई हामीले 10 अपन 100 गऱ्यौँ। प्रतिशत हटाएपछि अपन 100 त हुन्छ नै, हामीले अघि भनिसकेका छौँ, प्रतिशत हटाउने अपन 100 गरिन्छ। अब हामीले यो 100ले 10लाई भाग गर्ने, कति आउँछ होला? अस्ति नै हामीले के भनेका थियौँ भने गुणाङ्कमा दशमलव पछाडितिर जान्छ, भागमा दशमलव अगाडि आउँछ हो।
0.10, 0.10 सर।
अब यहाँ दशमलव छैन, यहाँ यसमा दशमलव देखिएछ,
Yes sir.
तर दशमलव
नभए पनि माथितिर एकचोटि हेरौँ, माथि पछाडितिर दशमलव लुकिएको हुन्छ क्या। जुनसुकै अङ्कको पनि 2 मात्रै भन्नुको मतलब 2 पोइन्ट भन्न पाइयो, 10 मात्रै भन्नुको मतलब 10 पोइन्ट भन्न पाइन्छ, 10 दशमलव भन्न पाइयो। अब दशमलव यहाँ लुकेको हुन्छ, आवश्यक पर्यो हामीले निकाल्यौँ। अब यहाँ दुईवटा जिरो छ तल, माथि पनि यो दशमलवभन्दा अगाडि कतिवटा अङ्क आयो?
दुईटा।
दुईवटा आयो। त्यही भएर यो दशमलवलाई अब हामीले यहाँ ल्याउँछौँ, यो दशमलव अगाडि आउँछ। यो दशमलव अगाडि आउँदाखेरि कति हुने भयो अब हेर्नुहोस् त, यो दशमलव चाहिँ यहाँ आउँदाखेरि 0.10 आयो, अगाडि केही पनि नहुनु भनेको 0.10। अब तलको 100 कहाँ गयो त? 100 कता हरायो त? 100ले भाग गरेर नै यो आएको, यो 100ले भाग गरेर नै यो आएको है। यहाँ त्यो 10 100 हराइसक्यो। फेरि तपाईँले भाग गरेर हेर्नुभयो भने साइडमा रब गर्नुभयो भने पनि यही आउँछ। तपाईँले छिटो गर्नलाई, फास्ट गर्नलाई हामीले डाइरेक्ट यसरी गर्न सक्छौँ। यहाँ दशमलव नदेखिए पनि हामीले दशमलव लुकेको छ लास्टमा। कुनै पनि अङ्क हेर्नुहोस्, यहाँ 10% थियो, 10 अपन 100 लेखेको थियौँ सुरुमा। अब हामीले यहाँ के गर्यौँ भन्दा दशमलव छैन, नभए पनि भागमा दशमलव अगाडितिर आउँछ भनेका छौँ। यो दशमलव अगाडि ल्याउनलाई अब हामीले यहाँ तल दुईवटा जिरो छ, त्यही भएर यो दशमलव दुईवटा अङ्क अगाडि आउँछ। अब आउँदाखेरि 0.10 हुने भयो। अब यो अप्सन कहाँ छ हेर्नुहोस् त, 0.10 बीमा छ।
बी।
अब यो भन्नु र 0.1 मात्रै भन्नु एउटै होइन र? अघि हामीले कुरा गरिसकेका छौँ नि, दशमलव पछाडितिरको यो त्यो अङ्कभन्दा पछाडि, कुनै पनि अङ्कभन्दा पछाडि त्यो जिरो छन् भने त्यसको मान्यता हुँदैन। त्यही भएर 0.10 भन्नु र 0.1 भन्नु एउटै हो। 0.10 भन्नु 0.1 भन्नु एउटै हो। यहाँ हेर्नुहोस् त, 0.10 पनि छ, 0.1 पनि छ। यसरी झुक्क्याउनलाई दिन्छ प्रश्न है, ख्याल गर्नु होला। 0.10 0.1 पनि भएको हुनाले हामीले यो पनि मिल्यो, यो पनि मिल्यो, त्यही भएर बी र सी दुवै भन्ने होला। यहाँ हेर्नुहोस्, यो ठिक हो। तपाईँले फेरि हतार गरेर 0.10मा लगाइदिनु भयो, बीमा लगाउनु भने बिग्रिन्छ। यहाँ ख्याल गर्नु होला। हजुर, जस्तै 5.3 भन्नु र 5.30 भन्नु एउटै हो,
ए।
एउटै हो। यो र यो बराबर अङ्क हो। दशमलव पछाडि कुनै अङ्कभन्दा पछाडि जिरो आउँछन् भने त्यो जिरोको भ्यालु हुँदैन। अब त्यहाँ अप्सनमा यहाँ के मागेको छ, अप्सनले हेर्नुहोस् त, यहाँ 0.10 पनि राखेको छ, 0.1 पनि छ। यो पछाडिको जिरोको भ्यालु हुँदैन। यो भन्नु र यो भन्नु सेम रहेछ कि उस्तै रहेछ। यो र यो पछाडिको जिरो जान्छ, त्यही भएर हामीले यो पनि मिल्ने भयो, यो पनि मिल्ने भयो, त्यही भएर बी र सी दुवै भन्नेमा टिक लगाउनु पर्ने भयो। क्लियर हुनुहुन्छ? ओके। अब यसको एन्सर भनेको बी र सी दुवै भन्नुभयो है, यो लेखिराख्नुहोस् त। ल, thank you. आज हामीले प्रतिशतलाई भिन्नमा बदल्यौँ, दशमलवमा बदल्यौँ, त्यसपछि भिन्नलाई प्रतिशतमा पनि बदल्यौँ, फेरि प्रतिशतलाई भिन्नलाई दशमलवमा पनि बदल्यौँ र भिन्नलाई अर्को दशमलवलाई प्रतिशतमा पनि बदल्यौँ। चारवटा प्रश्नहरू गरेका छौँ, हेर्नुहोला। चारवटा मोडलहरू, दशमलवलाई दिएर प्रतिशतमा बदलेको, दशमलवमा दिएको अङ्कलाई प्रतिशतमा लगेको। अर्को मोडलमा हेर्नुहोला, भिन्नमा दिएर भिन्नलाई प्रतिशतमा बदलेको अङ्क मोडल दुईटा भयो है, भिन्नमा दिएर प्रतिशतमा लगेको दोस्रो मोडल हो। तेस्रो नम्बरमा हेर्नुहोस्, प्रतिशतमा दिएको छ त्यसलाई भिन्नमा बदलियो, प्रतिशतमा दिएर भिन्नमा बदलिएको मोडल हो यो तेस्रो नम्बरको। चौथो नम्बरमा हेर्नुहोस्, चौथो नम्बरमा फेरि प्रतिशतमा दिएर त्यसलाई दशमलवमा बदलेको है, प्रतिशतमा दिएर त्यसलाई दशमलवमा बदलेको मोडल पनि सोल्युसन सहित गरिएको छ। Thank you. Video मन पर्यो भने तपाईँले लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गरिदिनुहोस्। धन्यवाद।
Thank you sir.